हुन्छ। आज तपाईहरुको बीचमा परमेश्वरको वचनको शीर्षक लिएर आएको छु, पबित्रता र नैतिकतामा जिउनेले बिजय ल्याउँछ। Holiness and morality living brings victory. है, पबित्रता र नैतिकतामा जिउनेले बिजय ल्याउँछ। Holiness and morality living brings victory. म आज भोलि अयुबको पुस्तक पढ्दैछु। मैले अघि नै भने जुन आउँदो हप्ताको मेमोरी भर्स 19:25 राखेको छु। यो पुस्तक पढ्दै गर्दा अचम्म के लाग्छ भने मानिसहरूले चाहिँ आफूलाई चाहिँ जहिले पनि धर्मी देख्छ अनि अरूलाई चाहिँ दोषी देख्छ। आफूलाई सिद्ध देख्छ, अरूलाई चाहिँ दोषी देख्छ। सायद यो मानिसको पापमय स्वभाव हो, कतिले यसलाई ह्युमन नेचर भन्छ, हामी विश्वासीहरूले सिनफुल नेचर भन्छौँ, होइन? अनि उनीहरूले अरूको जीवनमा दोष मात्रै देख्छ, तर त्यही कुरा आफ्नो जीवनमा छ कि भनेर हेर्दैन। अनि यो चाहिँ मानिसको पापमय स्वभाव हो। हामीलाई थाहा छ अयुब एकदमै सोझो र धर्मी मानिस। इभन परमेश्वरले पनि उसको त्यो एउटा निस्वार्थ भक्तिलाई, एउटा सोझोपनालाई देखेर परमेश्वरले तारिफ गर्नुभएको छ कि ऊ जस्तो मानिस पृथ्वीमा कोही पनि छैन। अनि शैतानले दोषारोपण गरेको कारणले गर्दा, तपाईँले हात राखिदिनु भएको कारणले गर्दा मात्रै अयुब त्यस्तो भएको, तपाईँले हात छोडिदिनुहोस् त, तपाईँलाई नै सराप्ने छ भन्दै गर्दा अनि यसो गर्दैन मेरो दासले भनेर शैतान चाहिँ एक प्रकारको प्रतिवाद गर्दै परमेश्वरले उसलाई त्यो प्रकारको कठिनताको बाटो भएर जानलाई अनुमति दिनुहुन्छ। है, मेरो दासको तैँले प्राण चाहिँ नले, तर उसको शरीरमा तैँले जुन प्रकारको खटिरा बिमार बनाउँछ त्यो उनीहरूलाई अनुमति दिन्छु, तर मेरो दासको प्राण त लिने छैनस्। त्यसपछि उसको जीवनमा विपत्ति आउँछ, तर अयुबले थाहा हुँदैन। यो त शैतान र परमेश्वरको बिचको एउटा वाद प्रतिवाद हो, तर अयुबलाई थाहा हुँदैन। अनि उसले त्यो कष्टको बाटो भएर जानुपर्छ। मैले गत हप्ता भने उसले आफ्नो छोराछोरी भेडा गोठाला जति पनि गधाहरू थियो सबै कुरा सिद्ध्या, होइन? अन्तमा गएर दोस्रो चोटि फेरि शैतानले परीक्षा गरिसकेपछि चाहिँ त्यो प्रकारको एउटा शरीरभरि एकदमै खटिरा खटिरा भएर बस्दै गर्दा उसलाई सान्त्वना दिन तीनजना साथीहरू आउँछ, है, एकदमै उसको मिल्ने साथीहरू। अनि उनीहरू पनि एकदमै ज्ञानी मानिसहरू, उनीहरू पनि एकदमै परमेश्वरको डर भयमा हिँड्ने मानिसहरू, अयुब जस्तै एउटा त्यो प्रकारले कहलेका मानिसहरू, एलिपज, बिल्दद र सोपर तीनजना आउँछ। एक हप्तासम्म त अयुबको परिस्थिति देखेर उनीहरूसँग बोल्ने शब्द हुँदैन, केही बोल्दैन, किनकि त्यो परिस्थितिमा बोल्ने शब्द छैन। तपाईँ र मलाई पनि कतिपय ठाउँमा आफन्तकोमा जाँदाखेरि त्यस्तो नसोचेको घटना गर्दा कहिलेकाहीँ बोल्ने शब्द हुँदैन। अनि उनीहरू एक हप्तासँग चुप बस्छ। तर अयुबले चाहिँ त्यो दुःख र कष्टमा परमेश्वरसित आफ्नो बिलाउन कहन्छ, होइन, आफ्नो सबै कुरा बिलाउन कहँदै जाँदा एक हप्तापछि अनि ती साथीहरू एकपछि अर्को बोल्न थाल्छ, है, अनि ती साथीहरूले भन्न थाल्छ एक प्रकारले। त्यसपछि उनीहरूले जजमेन्टको भाषा बोल्न थाल्छ, न्यायको भाषा बोल्न थाल्छ। किनकि अयुबले जुन प्रकारले आफ्नो धार्मिकता परमेश्वरमा जिएको त्यो प्रकारको कुरा गर्दै गर्दा अनि उनीहरूले भन्दै गर्छ, तिमी साँच्चै त्यसरी धर्मी भएको भए त्यो खालको विपत्ति परमेश्वरले तिमीमाथि ल्याउनुहुन्थेन। तिमीले साँच्चै के पाप गरेका छौ, तिम्रो सन्तानले के पाप गरेका छौ र परमेश्वरले तिमीमाथि यो प्रकारको न्याय गर्दै हुनुहुन्छ भन्ने कुरा उसका साथीहरूले बोल्दै गर्छ। अनि अयुबसँग फेरि प्रतिवाद गर्दै जान्छ। पालै पालो तपाईँले अयुबको पुस्तक भन्नु भने एउटा साथी बोल्छ, फेरि उसले परमेश्वरसँग उसले आफ्नो कुरा भन्छ, उसको कुरा चाहिँ फेरि अर्को साथीले बोल्छ। त्यो खालको घटना तपाईँ अयुबको पुस्तकमा देख्नुहुन्छ। अनि अयुबले एउटा समयमा यस्तो पनि भन्छ, बरु तपाईँहरू चुप लागेर बसिदिनु भएको भए मलाई बेस हुन्थ्यो, होइन, तपाईँहरू केही नबोलिकन बसिदिनु भएको भए बरु मलाई सान्त्वना हुन्थ्यो। तपाईँले बोलेको शब्दले चाहिँ मलाई झन् घोचेको छ। यो त्यो प्रकारको भन्ने परिस्थितिमा पुग्छ। तर उनीहरू अझै भन्छ, तपाईँको कुरा सुन्दै गर्दा हामीले चुप लागेर बस्न सकेन, है। उनीहरू पनि त्यसपछि अनि अयुबलाई एकपछि अर्को उनीहरूले जजमेन्टको भाषा बोल्न थाल्छ। अनि मैले हेर्दै थिएँ, है, मानिसहरू जहिले पनि आफूलाई चाहिँ धर्मी नै देख्दो रहेछ। अयुब कस्तो थियो भन्ने कुरा ती तीनजना साथीहरूलाई एकदमै राम्रो थाहा थियो। अपरिचित व्यक्ति होइन। अयुबको जीवन, परमेश्वरप्रतिको भक्ति, निष्ठा, उसको जीवन सबै कुरा थाहा थियो। यस्तो व्यक्ति हो, कतै मेरा छोराछोरीले हृदयमा पनि परमेश्वरको विरुद्धमा पाप गरे होला कि भनेर होम बलि चलाउने मान्छे। हेर्नुहोस् त, पाप गरेको थाहा पारेर कतै हृदयमा मेरा छोराछोरीले परमेश्वरको विरुद्धमा पाप गरे कि त्यो खालको सोचाइ राखे कि भनेर, त्यो पनि गरेका छन् कि भनेर उनीहरूको छोराछोरीको निम्ति होम बलि चढाउने मान्छे। त्यो सबै कुरा गरेको देख्ने साथीहरू। तर अयुबको त्यो परिस्थिति देख्दै गर्दा भन्न थाले, तिमीले आफूलाई धेरै धर्मी नठान, तिमी आफूले धेरै तिमी धर्मी छु भनेर घमण्ड नगर, त्यो गरेको भए परमेश्वरले यस्तो राख्नुहुन्थेन, देख्नु हुन्थेन, यस्तो परिस्थिति हुन दिन्थेन, तिमीले पक्कै पाप गरेका छौ, त्यस कारणले गर्दा त तिमीले त्यही पापको कारणले गर्दा त्यो खालको तिमीले परिस्थितिको सामना गरिरहेका छौ भनेर तिनका साथीहरूले, उहाँका साथीहरूले भन्छ।
मत्ती 7:3-5 मा त्यस कारणले गर्दा प्रभुले फरिसीलाई भन्नुभयो, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्छौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैन। है, प्रभुले फरिसीलाई भन्नुभयो, साथीको आँखामा भएको धुलोको कण चाहिँ देख्ने है, तर आफ्नै आँखामा भएको मुढा चाहिँ नदेख्ने। फरिसीलाई, जसले आफूलाई एकदमै धर्मी, हप्ताको 3 दिन उपवास बस्ने भन्थ्यो, पुदिनाको पनि दसौँ दिन्छु भन्थ्यो, त्यस्तालाई के भन्दै भयो प्रभुले? तिमीहरू अर्काको आँखाको धुलोको कण चाहिँ देख्छौ तर आफ्नै आँखाको मुढा चाहिँ देख्दैनौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ। 5 पदमा भन्छ, ए ढोङ्गी, पहिले आफ्नो आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमीले सफासँग देख्न सक्दछौ। किन तिमी आफ्नो आँखाको मुढो ननिकालिकन तिमीले आफ्नो साथीको चाहिँ आँखाको धुलो निकाल्नलाई तयार हुन्छ भन्दै गर्दाको चाहिँ एउटा हाइपरबोले भाषामा भनेको, किन तिमीहरू यस्तो ढोङ्गी, यो खालको एउटा स्पिरिचुअल अनि आफूलाई तिमी आत्मिकी ठान्छौ, वास्तवमा तिमीहरू आत्मिकी होइन, वास्तवमा तिमीहरू धर्मी होइन। यो हामी मानिसको पापमय स्वभाव हो, आफूलाई धर्मी ठान्ने होइन, आफू चाहिँ धर्मी छु भन्ने, तर अरूहरूको सानो गल्तीलाई पनि देख्ने, औल्याउने, यो चाहिँ मानिसको स्वभाव हो। यसको मतलब अरूको गल्ती देख्नुहुन्न, औल्याउनु हुन्न भनेको होइन, तर पहिला अरूलाई दोस्याउनुभन्दा पहिला, अरूले गरेको गल्तीको चर्चा गर्नुभन्दा पहिला कतै त्यही कुरा ममा पनि छ कि भनेर जाँच्ने बानी पहिला तपाईँ र मैले विकास गर्नुपर्छ। अहिले हाम्रो देश नेपालमा भइरहेको सबैभन्दा ठुलो बहस के हो? नैतिकता। अहिले यतिखेर यो हप्ताभरिमा सबैभन्दा धेरै चर्चाको विषय भनेको हाम्रो देशको प्रमुख समाचार माध्यमहरूले छापेको विषय, कुरा गरेको विषय, बहसको विषय के हो? नैतिकता। यसलाई कतिले एथिक्स भन्छ, कतिले मोरालिटी भन्छ, हैन? यो खालको नैतिकताको चर्चा सबैभन्दा बढी अहिले हाम्रो देशमा भएको छ, हाम्रो गृहमन्त्रीको राजीनामा पछि। अहिले मैले अब राजीनामा दिने ठिक हुन्थ्यो त्यो कुरा मैले कोट्याउनु खोजेको होइन, त्यो एउटा राजनीतिक विषय हो, म त्यतातिर जान चाहन्न। तर तपाईँ र म पनि यही देशका बासिन्दा हौँ। उसले मात्रै होइन, योभन्दा अगाडि पनि पञ्चायतकालमा केशवबहादुर विष्टले राजीनामा दिएको थियो, योभन्दा अगाडि काण्ड पर्दा गोकुल बास्कोटाले राजीनामा दिएको थियो, शेरबहादुर तामाङले एउटा बोलेको बोलेको चिप्लेको घरमा राजीनामा दिनु परेको थियो। ऊ मात्रै पहिलो व्यक्ति चाहिँ होइन। तर अहिले राजीनामा दिइसकेपछि एकदमै ठुलो चर्चाको विषय बनेको भनेको चाहिँ नैतिकता। जसले राजीनामा दिनुपर्छ भनेर भने पहिला त्यो भन्ने व्यक्ति आफैमा चाहिँ त्यो प्रकारको नैतिकता थियो कि थिएन, भन्ने पार्टी त्यो प्रकारको नैतिकतामा थियो कि थिएन। जुन प्रकारको नारा लिएर राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा गयो, सुशासन कायम गर्छु भनेर, त्यस कारणले गर्दा यो सुशासनलाई कसरी कायम राख्ने, यी सबै कुराको मानक बनाउनको निम्ति यी धेरै कुराले अर्थ राख्छ। तर आज मैले तपाईँहरूको बिचमा गर्न खोजेको कुरा चाहिँ जुन चर्चा परिचर्चा आज बाहिर भइरहेको छ नैतिकताको बारेमा, हैन, एथिक्सको बारेमा, आज तपाईँ र म मण्डलीमा हुने मानिसहरू सबैभन्दा बढी नैतिकताको अभ्यास गर्ने, नैतिकताको कुरा गर्ने मानिसहरू हो। आज तपाईँ र मेरो जीवनमा चाहिँ त्यो कुराले कतिको प्रभाव पारेको छ। मेरो एकजना साथीले भन्नुहुन्थ्यो, बाहिर जे कुराको चर्चा छ, बाहिर जे कुरा छ, त्यसले मण्डलीलाई पनि असर पार्छ, त्यसले मण्डलीलाई पनि प्रभाव पार्छ। बाहिर भएको राम्रो कुरा छ, त्यो राम्रो कुराले मण्डलीलाई पनि राम्रो पार्छ। बाहिर कुनै कुरा भइरहेको छ जसले समाजलाई अलिकति भड्काएको छ भने त्यो कुराको गतिविधिले, त्यो खालको विचार र मानसिकताले मण्डलीलाई पनि प्रभाव पार्छ। जस्तो तपाईँ हेर्नुभयो भने अमेरिकामा भौतिकवाद छ, अनि त्यहाँको मण्डलीको सबैभन्दा ठुलो शत्रु भनेको भौतिकवाद हो। किनभने त्यहाँका मण्डलीमा पनि सबैभन्दा धेरै चर्चा गर्ने विषय भनेको धन सम्पत्ति हो। भौतिकवादले अहिले युरोप अमेरिकालाई साह्रो पारेको छ। थाइल्यान्ड हामी सबैलाई थाहा छ, त्यहाँ सबैभन्दा ठुलो समस्या भनेको व्यभिचार छ। अनि त्यहाँको मण्डलीलाई पनि यो कुराले गर्दा धेरै गाह्रो परेको छ। त्यहाँ थोरै मात्रै मानिसहरू विश्वासमा आएका छन्, किनभने सबै कुराहरू उनीहरू बाहिर त्यही प्रकारको रमझममा छन्। अनि त्यो कुराबाट बाहिर आएर मण्डलीमा आउनलाई त्यहाँ पनि समस्या छ। अनि आज जुन खालको कुरा अहिले तपाईँ र मेरो मण्डलीभन्दा बाहिर चलिरहेको छ, त्यो कुराले तपाईँ र मेरो मण्डलीलाई पनि, हामीलाई पनि यसले प्रभाव पार्छ, यसले असर पार्छ।
अनि अहिले तपाईँले हेर्नुभयो भने अहिले तपाईँ अस्ति मैले समाचार सुन्दै थिएँ, पाठ्यक्रम विकास केन्द्रले अब सामाजिक शिक्षामा नैतिक शिक्षा राख्नुपर्छ भनेर अहिले चर्चा गर्न थालेछ। मैले 12-15 वर्ष अगाडि नै यो कुरा मैले उठाएको थिएँ, मैले आफ्नो सर्कलमा कुरा गर्दै आएको थिएँ। नेपालमा बिस्तारै नैतिक पतन हुँदै जानुको एउटा प्रमुख कारण के हो भने पाठ्यक्रमबाट नैतिक शिक्षा हटाउन थाल्यो, हटाइयो। त्यसले गर्दा अहिलेको जेनेरेसन के भयो, नैतिक शिक्षाका कुराहरू पाउन छोडे। हुन त त्यही एउटा नैतिक शिक्षा मात्रैले चाहिँ पुग्दैन, तर त्यो पनि एउटा कारण हो। अनि अहिले फेरि बहस हुन थालेछ, अब कसरी एउटा छुट्टै विषय राख्ने कि सोसियोलोजीभित्र, होइन सोसियल साइन्सभित्र त्यसलाई राखेर लिएर जाने, के राख्नुपर्छ भन्ने कुराहरू पाठ्यक्रम विकास केन्द्रले पनि अहिले चर्चा गर्न थालेको छ, बहस गर्न थालेको छ है। त्यस कारणले गर्दा प्रिय, आज तपाईँ र मेरो जीवनमा, आज तपाईँ र म नैतिक अनुशासनमा कतिको हामी जिएका छौँ। हामी मण्डलीलाई पनि यदि हामी नैतिकतामा जिएनौँ, त्यो प्रकारको एथिक्समा हामी जिउन थालेनौँ भने मण्डलीलाई पनि बिस्तारै बिस्तारै प्रभाव पार्छ। अहिले पुलिसको एउटा रिपोर्ट सुन्दै थिएँ मैले समाचारमा, विगत 5 वर्षमा अत्याधिक अपराध बढेर गएको छ। पुलिसले भन्दै थियो हामीलाई सम्हाल्न हम्मे हम्मे परेको छ, किनकि अपराधीलाई समातेर ल्याएपछि राख्ने ठाउँ चाहियो, त्यहाँ मुद्दा मामिलाका कुराहरू भए धेरै कुराहरू छ, अनुसन्धानमा खट्नु पर्यो। अनि भन्दै थियो यो विगत 5 वर्षमा अत्याधिक अपराध गर्ने दर बढेर गएको छ। किन बढेर गयो? किनभने बिस्तारै मानिसहरूमा त्यो प्रकारको कल्चर विकास भयो, अनुशासनहीन विकास हुन थाल्यो समाजमा। त्यसले गर्दा के भयो, बिस्तारै मानिसहरू आपराधिक मानसिकतामा जान थाल्यो, जसले गर्दा बिस्तारै के भयो, अपराध गर्ने दर बढ्दै गयो। अनि अपराध गरिसकेपछि रिपोर्ट आयो, रिपोर्ट गरिसकेपछि अब कानुन अनुसार पक्रिनु पर्ने भयो, मुद्दा चलाउनु पर्ने भयो, अनि त्यो कुरा बढ्दै गएको छ भन्दै थियो। अनि यो हुनको कारणले गर्दा प्रिय, आज तपाईँ र मेरो जीवनमा पनि आज असर पार्छ, प्रभाव पार्छ। अहिले तपाईँले सुन्दै हुनुहुन्छ चर्चभित्र पनि विभिन्न खालका मनमुटावको कुराहरू, झैझगडाको कुराहरू हुन थालेका छन्। अनि यतिसम्म हो, हामी मण्डली भनेको विश्वासीहरूको जमघट हो, भेला हो, कोही पनि सिद्ध छैन, हामी सबै सिद्धतातर्फ बढ्दै गरेका मानिसहरू हौँ। त्यस कारणले गर्दा मण्डलीमा पनि ती सबै पापमय स्वभावमा भएका मानिसहरू, हामी प्रभुमा विश्वास गरेर आएको कारणले गर्दा सबैजना पर्फेक्ट छैन। अनि चल्दै जाँदा गर्दै जाँदा मण्डलीमा पनि समस्या हुन्छ। समस्या हुनु आफैमा चाहिँ नराम्रो होइन, तर यस्तो खालको सम्म स्थिति आउन थालिसक्यो, उस्तै पऱ्यो भने त्यही अगुवालाई नारी निवृत्ति गरेर कुट्न खोजिसक्यो। बडो गाह्रो। चर्चभित्रको छलफलमा विवादमा नारी निवृत्ति जान थालिसक्यो। भनेपछि के हो त, बाहिरको कुराको प्रभावले मण्डलीलाई पनि पार्दैछ भन्ने एउटा ज्वलन्त उदाहरण तपाईँले सुन्नुहुन्छ। अब धेरै अनौठो मान्नु पर्दैन, फलानाले फलाना कुटेर फलाना अगुवा चाहिँ घाइते भएर हस्पिटलमा भर्ना भयो अरे भनेर सुन्न त्यति धेरै टाढा जानु पर्दैन। अब किन? किनभने यो खालको वातावरण, यही खालको जेनेरेसनमा हामी हुर्क्यौँ अनि विकास हुँदै गएपछि यसले चाहिँ मण्डली पनि अशुद्ध हुँदैन। बाइबलले भन्छ है, अभिषिक्त जनमाथि, अभिषिक्त जनलाई आदर गर। हिब्रू 13:17 भन्छ, जो कुराको निम्ति उहाँहरू अभिषिक्त हुनुभएको छ त्यसको लेखा उनीहरू आफैले परमेश्वरलाई दिनुपर्छ। त्यस कारणले गर्दा अगुवाको अधीनतामा बस्छ, अगुवालाई आदर गर भन्छ। किनभने उनीहरूले जुन कुरा गर्छु भनेर अभिषेक लिएका छन् त्यो कुरा गर्दैनन् भने त्यसको जिम्मेवारी, त्यसको लेखा उनीहरूले परमेश्वरलाई बुझाउनुपर्छ। यसको मतलब चाहिँ अगुवाले गरेको कुनै पनि कुरामा औँला ठडाउनु हुँदैन, प्रश्न उठाउनु हुँदैन भनेको होइन, तर त्यसको समय सीमा तरिका हुन्छ। जसरी बाहिर समाजमा गर्न थालिएको छ त्यही प्रकारको कुरा मण्डलीभित्र गर्न थाल्यो भने समस्या हुन्छ। तपाईँले हेर्नुभयो भने दाउद राजालाई 3 चोटिसम्म सजिलैसँग आफूलाई मार्न खोज्ने राजा साउललाई सजिलैसँग मार्ने अवसर पाउँदाखेरि दाउदले के भन्छ? परमेश्वरको अभिषिक्त जनमाथि हात उठाएर म त्यो पाप गर्न सक्दिनँ, परमेश्वरको अभिषिक्त जनमाथि म हात उठाउने चेष्टा गर्दिनँ। अहिलेको त्यो परिस्थितिमा हुर्किएको मानिसले के गरिहाल्थ्यो? समय यही हो, राइट टाइम यही हो, फेरि भोलि त्यो समय नआउन सक्छ भनेर बदला लिइहाल्थ्यो। तर दाउदले त्यसो गरेन। परमेश्वरले अभिषिक्त गर्नुभयो, किनकि साउललाई पनि राजा अभिषेक गरेको त परमेश्वर हो। त्यस कारणले गर्दा अभिषिक्त जनमाथि मैले हात उठाउन हुँदैन भनेर उसले त्यो अवसर पाउँदाखेरि पनि उसका सिपाहीहरूले, उसका सहयोगीहरूले त्यो अवसर दिँदाखेरि पनि राजा दाउदले कहिल्यै पनि साउलमाथि हात उठाउने काम गरेर उसले पाप गरेन। त्यस कारणले गर्दा त दाउदलाई आफ्नै हृदय अनुसारको मानिस, a man after my own heart भनिएको, किनभने परमेश्वरको डरमा, परमेश्वरको भयमा उसले जियो। मैले भन्न खोजेको कुरा चाहिँ के भने अहिलेको जेनेरेसन, अहिले तपाईँमा जुन समाजमा हुर्किरहेका छौँ, नेपाल मात्रै होइन सारा विश्वमा नै त्यो प्रकारको द्वन्द्व, त्यो प्रकारको एउटा वातावरण, मानसिकता विकास हुँदै गइरहेको छ। किनकि अहिले हामी ग्लोबलाइजेसन भन्छ होइन, अहिले भूमण्डलीकरणको समयमा छ। त्यस कारणले सबै कुरा मोबाइल अमेरिका भएको सानो कुरा एकैछिनमा मोबाइल आइपुग्छ, तपाईँलाई मलाई सबै कुरा थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको समय एकदमै के छ, सीमारेखा साँघुरो भएर गएको छ। त्यसको प्रभाव, त्यसको असर तपाईँ र मलाई पनि छिट्टै पर्छ। त्यस कारणले गर्दा एकजना समाजशास्त्रीले अस्ति भन्नु, मलाई एकदम मन पऱ्यो, सुन्दै थिएँ, उहाँले भन्नुभयो अहिले नेपाली समाज पनि यस्तो गतिमा गइरहेको छ। पहिला हाम्रो समाज पनि एकदमै सहनशील समाज, दुखी गरिबलाई देख्यो कि सहायता गरिहाल्ने समाज, एकदमै सहायता गरिरहेको मानिस थियो। तर अहिले चेन्ज भएर गएको छ। अहिले नचिनेको मान्छेलाई अप्ठ्यारो पऱ्यो भने हत्तपत्त हात बढाउन खोज्दैन। बिस्तारै मानिसहरू टालिन थालेको छ। बिस्तारै मानिसहरू यो मेरो सरकारको विषय होइन भनेर पन्छिन खोज्न थालेको छ। अनि यति मात्र होइन, अलिकति बाटोमा हिँड्दै गर्दा केही भयो भने अनि उनीहरूले यस्तो आँखा तरेर हेरिहाल्छ, होइन? अलिकति केही भन्यो भने मुख छाडिहाल्छ, होइन? अलिकति केही गर्यो भने मुख हानिहाल्छ भन्दै। किनकि अहिलेको जेनेरेसनमा के छ, धीरज गर्ने त्यो प्रकारको धैर्यता छैन, सहन सक्ने त्यो धैर्यता अहिलेको जेनेरेसनमा छैन। यसरी नेपाली समाज अहिले बिस्तारै खस्किँदै गइरहेछ भन्ने कुरा समाजशास्त्रीले गर्दै हुनुहुन्छ। हो, अहिले तपाईँले मैले हेऱ्यो भने, तपाईँले यसो बसमा चढ्दै गर्दा, बसमा यात्रा गर्दै गर्दा तपाईँले हेर्नुहोस्, अहिले मुखका हानान गर्दा बेरै लाग्दैन। सानो त्यति ठुलो विषय हुँदैन। अस्ति भर्खर कृष्ण मन्दिरमा त्यत्रो ठुलो घटना घट्यो, त्यो वास्तवमा एउटाले सहिदिएको भए के हुन्थ्यो? अलिकति नसहिदिँदा के भयो, ज्यान गयो। त्यस कारणले गर्दा प्रिय, किन अहिलेको जेनेरेसन त्यस्तो भइसक्यो, वातावरण त्यस्तो भइसक्यो, सहन नसक्ने को भन्दा को कम। त्यस कारणले गर्दा त्यो खालको समाजमा, त्यो खालको परिस्थितिमा अहिले तपाईँहरू बस्छ। त्यस कारणले गर्दा हामी प्रभुका छोराछोरीले कसरी जिउनुपर्छ, पवित्रतालाई, नैतिकतालाई तपाईँ र मैले कसरी दिनुपर्छ। एकजना मेरो साथीको अस्ति छलफल गर्दै गर्दा भन्नुहुन्थ्यो, मेरो साथी डेभिडले, उहाँको आमाले उहाँलाई यो संस्कार सिकाउनु भयो अरे। किनकि हामी यस्तो कुरा सिक्ने चाहिँ नैतिक शिक्षा कुरा सिक्ने भनेको चाहिँ पहिला घरबाट, चर्चले मात्रै पुग्दैन प्रिय, चर्चले अलिकति सहायता गर्ने हो। तर सबैभन्दा ठुलो त्यो प्रकारको नैतिकतामा जिउने, एथिक्समा जिउने, प्र्याक्टिस गर्ने ठाउँ भनेको घर हो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, सानैबाट उहाँलाई आमाले के कुरा सिकाउनु भयो भने, तैँले कसैको कुनै सामान सापटी लिएर आइस् भने तैँले सापटी लिएर आएको सामान चाहिँ यसरी फिर्ता गर कि तैँले ल्याएको भन्दा चाहिँ फिर्ता गर्दाखेरि चाहिँ त्यो सामान चाहिँ राम्रो हुनुपर्छ। कति राम्रो कुरा सिकाउनु भएन त। कसैको सामान चलाउनु पर्ने हुन्छ कहिले, जब तपाईँले सामान चलाउनुहुन्छ, सामान ल्याउनुहुन्छ, उहाँलाई सानैबाट आमाले के कुरा भन्नुभयो, फिर्ता गर्दाखेरि चाहिँ ल्याएको भन्दा फिर्ता गरेको बेला सामान के हुनु पर्यो, राम्रो हुनु पर्यो। जस्तो नेपालमा पनि अलिकति तरकारी पाक्यो भने यसो लैदिने चलन छ होइन, अनि अब भाँडा फर्काउँदाखेरि कसरी फर्काउनु पर्यो होइन, ल्याएको भन्दा एकदम राम्रोसँग तल्काएर फर्काउनु पर्यो होइन। भाइ त लुगा लगाइहाल्नु भयो भने कसरी फर्काउनु पर्यो होइन, लुगा एकदमै लाएर आइरन लाएर चिटिक्क पारेर फर्काइदिनु पर्यो होइन। कहिले कहिले साडी लाउने माग्ने चलन हुन्छ, उस्तै पऱ्यो गहना मागेर लाउने चलन हुन्छ, अहिले त हराउनु त हराएर डर छैन, तर कसरी फर्काउनु पर्यो होइन। एकदमै त्यसलाई कति राम्रो कुरा, बडो राम्रो लाग्यो मलाई। अनि अर्को साथीले भन्नुभयो, त्यो कुरा भनिसकेपछि अर्को मेरो साथी चिङ्कीले भन्नुभयो, उहाँलाई बुवाले एउटा राम्रो यस्तो संस्कार सिकाउनु भयो अरे, जब तैँले कसैको किताब तैँले पढ्नलाई सापटी लिन्छस्, यदि त्यो किताब कभर गरेको छैन भने तैँले फर्काउँदा फेरि त्यो कभर गरेर फर्काइदिए। वाह, हेर्नुहोस् त, यदि त्यो किताब कभर गरेको छैन भने कसरी फर्काइदिने? कभर गरेर फर्काइदिए। अनि अरूकै किताब हो, तैँले पढ्दै गर्दा त्यो चिनो लाउने काम नगर, अर्काको किताब फेरि लेखिदिनु भएन जे पाए चिनो लाउने काम नगर, पढ्ने काम मात्रै गर, कहीँ चिनो लाउने काम, दोबार्ने काम केही नगरिकन एकदमै सही सलामत प्रकारले कभर लगाएको छैन भने कभर लाएर फर्काइदिए। त्यो भ्यालु, यसलाई भन्छ मूल्य मान्यता भन्छ, यसलाई कतिले एथिक्स भन्छ, कतिले नैतिकता भन्छ। त्यो कुरा कहाँबाट सिक्यो उनीहरूले? आफ्नो घरबाट सिक्यो। त्यो कुरा कसले सिकायो? आफूलाई जन्म दिने आमाले सिकायो, कतिलाई बुवाले सिकायो मैले धेरैचोटि भन्ने गरेको छु, मैले मेरो बुवाको उदाहरण दिन्छु। जहिले पनि उहाँले पढ्नु भयो, तर एउटा कुरा के भन्नुभयो, परिश्रमी गर्नु, जहिले पनि मेहनत गर्नु, तर चोरेर नखानु, अर्कालाई नढाँट्नु, अर्कालाई नठग्नु। मेरो बुवाले सिकाएको सिद्धान्त प्रायः गरेर दिनमा दुईचोटि जहिले भन्नुहुन्थ्यो डायलग उहाँको यो वाक्य, किनकि त्यो प्रकारको एथिक्समा, त्यो प्रकारको भ्यालुमा जिउनु भयो। अनि मैले त्यही कुरा आफू नपढेको भए पनि हामीलाई के हालिदिनु भयो, परिश्रम गर्नु, मेहनती हुनु, अल्छी नहुनु, ठग्ने काम नगर्नु, अर्कालाई ठग्ने काम नगर्नु, हैन, अर्कालाई फसाउने काम नगर्नु, आफ्नो मेहनतले पौरखले जिएर खानु। आज त्यो सिद्धान्त हुर्केको कारणले गर्दा त्यसले के सिकायो? मेहनती बन्न सिकायो, इमान्दार बन्न सिकायो। त्यस कारणले गर्दा नैतिकताको कुरा सिकाउने असल ठाउँ भनेको चाहिँ तपाईँको आफ्नो घर हो। प्रभुका छोराछोरी हो। हामी कोही आमा बुवा भएका छौँ, हामी कोही छोरा भर्खर तपाईँ सिङ्गलै हुनुहोला, बिहा गर्ने तयारीमा हुनुहोला, तपाईँको आमा बुवा छ, मण्डलीमा हुनुहुन्छ, मण्डलीमा पास्टर हुनुहुन्छ, मण्डलीमा सङ्गी विश्वासीहरू हुनुहुन्छ। तपाईँ म एकअर्काको अधीनतामा बस्न सिक्नुपर्छ। आदर संस्कारको कुरा तपाईँले सानैबाट घरमा सिकाउनुपर्छ। मैले गफ लगाएको होइन, मेरो छिमेकीले एक दिन कुरा गर्दै गर्दा भन्नुभयो, हाम्रो त्यहाँ छिमेकी सानो छ टोल, कसका नानीहरूले बाटोमा भेट्दा के गर्छन् भनेर त्यो कुराकानी भयो। को कसका नानीहरू असल संस्कारका छन्। अनि मैले आफ्नै भन्नुभयो, दुःख लाग्छ मेरा छोराछोरी त्यो कुरा सिकेन, किनकि उहाँको छोराछोरी त्यो गर्दैन, बाटामा भेट्दा नदी आएर जान्छ। अनि उहाँले भन्नुभयो आमा बुवाले, हाम्रो छोराछोरी त्यो कुरा सिकाउन जानेनौँ हामीले, तर फलानु फलानुले कसरी सिकाउनु भएको छ, बाटोमा जहिले पनि भेट्दा फेरि नमस्कार अङ्कल नमस्कार गरेर बोलाएर मात्रै, हाँसेर बोलाएर मात्रै हिँड्छ। त्यहाँ नाम लिनुभयो उहाँहरू कतिले, कति राम्रो कुरा हेर्नुहोस्। त्यो कुरा कहाँबाट सिक्यो? घरबाट सिक्यो। त्यस कारणले गर्दा प्रिय, हामीले यी सबै कुराहरू सिकाउने ठाउँ, हामी प्रभुका छोराछोरीहरू, हामी प्रभुको वचनमा अनुशासित भएर प्रभुको वचनमा आज्ञाकारी भएर जिउनुपर्छ। है, तपाईँ एकदमै छिटै नो भन्ने, अनाज्ञाकारी गर्ने तपाईँ कल्चरमा तपाईँ हुर्किनु भयो भने तपाईँलाई पछि जिउन गाह्रो हुन्छ। सरी भन्ने बानी नभनिकन तपाईँ हुर्किन थाल्नुभयो भने पछि तपाईँलाई जिउन गाह्रो हुन्छ। अब त सबै मान्छे विदेश जान थाले, सरी र thank you ओठमा छैन भने विदेशमा जिउन सकिन्छ। दुईटा शब्द होइन, बाबु शक्ति बाहिर काम आउनु, हामी धेरैजना विदेशमा काम गरिरहेको छौँ, जुल्नु भएको छ। सरी र thank you दुईटा शब्द मुखमा झुन्डेन भने तपाईँ र मलाई विदेशमा जिउन गाह्रो हुन्छ। त्यो कुरा कहाँ सिक्ने? यहीँ आफ्नो घरबाट, यहीँ हाम्रो ठाउँबाट प्र्याक्टिस गर्ने हो। गल्ती हुनसक्छ, सरी भनिहाल्ने। कसैले केही कुरा दियो, सानो कुरा भयो, thank you भनिहाल्ने, एप्रिसिएट गरिहाल्ने, त्यो राम्रो संस्कार। सिक्ने ठाउँ कहाँ हो? घर हो। सिक्ने ठाउँ कहाँ हो? चर्च हो। त्यस कारणले गर्दा प्रिय, मैले भन्न खोजेको थिएँ, हामी प्रभुका छोराछोरीले सानैबाट हाम्रा नानीहरूलाई हामीले घरबाट तालिम दिनु पर्यो। मैले बारम्बार बर्थडेमा जाँदा जहिले पनि वचन भन्छु, हितोपदेश 22 छ, सानैबाट नानीहरूलाई परमेश्वरको वचनमा तालिम दिए ताकि वृद्धकालमा ऊ परमेश्वरबाट तर्किजाने छैन। आमेन।
आमेन।
बुढेसकालमा जवान हुँदा प्रभुबाट नतर्किने हो भने, प्रभुलाई पछ्याउने हो भने, प्रभुलाई प्रेम गर्ने हो भने पहिला घरबाट सानैबाट सिकाउनु पर्यो। धेरैले मिस्टेक के गर्छ भने सानोमा लापरवाही साथ हुर्काउँछ, अनि ठुलो भएपछि चाहिँ जब ड्रग्स खान जान थाल्छ, पास्टर बुवा प्रार्थना गरिदिनु, आजभोलि त भनेको मान्ने छोड्यो, अब ड्रग्स खान थालिसक्यो, कहाँ मान्ने अब? त्यसपछि सम्झाउनु गयो पास्टरले यत्रो हाने, यस्तो कहाँ कुरो सुन्ने। एक बेला मलाई बोलायो है, एक ठाउँमा गएँ है, ऊ त टिभी फुटाउनु खोजिरहेको छ, अब कहाँ मान्छ मैले अब त्यस्तो अब पुरा अनाज्ञाकारी भएर है, त्यो अब उसलाई खाना पराइदियो र खाना दिएर पैसा दिएर आमालाई टिभी फुटाइदिनु खोजिरहेको छ मैले भने मान्छे अब गएर पास्टर गयो कहाँ छ के भन्ने मैले कुरा बडो बडो दुःख लाग्यो, केही बोलिनँ मैले, त्यो बाबुले के भन्ने मैले टिभी फुटाउनु खोजिरहेको छु के भन्ने मैले अब। अनि पछि उसको रिस साम्य भयो, अलिकति सम्झाएँ, अनि आमा बुवालाई प्रार्थना गरेर हुन्छ। त्यस कारणले गर्दा प्रिय तपाईँहरू मैले सानैबाट नानीहरूलाई सिकाउनुहोस्। ठुलो भएपछि, ड्रग्स खान थालिसकेपछि, गल्ती गरिसकेपछि अनि सम्झाउन खोजेर हुँदैन, ढिलो हुन्छ। तपाईँहरू मैले हेर्नु भने योसेफको जीवनलाई हेरौँ, याकुबको सबैभन्दा कान्छो छोरा, 37 अध्यायमा हेर्नुभयो भने उत्पत्तिको, एकदमै बाबुले माया गरेको छोरा, बुढेसकालको छोरा, अनि के गरिदियो, अरूलाई भन्दा अलिकति राम्रो बुट्टा भएको लबेदा उसलाई ल्याइदियो। बाबुले गरेको त्यति हो। अरूलाई भन्दा राम्रो लुगा, अहिलेको भाषामा भन्दा अरूलाई भन्दा अलिकति महँगो लुगा उसले बाबुले मन परेको कारणले गर्दा, बुढेसकालको छोरो भएको कारणले गर्दा किनिदियो। 17 वर्षको थियो त्यति बेला। अनि जब त्यो राम्रो बुट्टा भएको लबेदा बाउले उसलाई ल्याइदियो, त्यति ल्याइदिएको कारणले गर्दा अरू दाजुभाइले देखि साथै भएन। अनि के भयो, अरू दाजुभाइको हृदयमा दुश्मनी भयो। ए यसलाई चाहिँ बाउले यसरी माया गर्ने, हामीलाई चाहिँ कहिले यस्तो लुगा नकिन्ने नि, अब के भयो थाहा छैन। तर के भन्छ बाइबलले, के भन्छ, उनीहरूको दुश्मनी बढेर गयो। अनि त्यति सानो गल्ती होइन, बुवा गल्ती भनौँ, अब के भनौँ, माया गरेको कारणले गर्दा होइन, ऊ त्यसपछि एकपटक दाजुभाइहरू भेडा चराउन गएको बेला के छ अवस्था बुझेर आइदियो भनेर हालखबर सोध्नलाई पठाउँछ। अनि दाजुभाइको अवस्था बुझ्न भनेर बुवाले भनेको कारणले गर्दा आज्ञाकारी भएर जान्छ। जब दाजुभाइहरू भएको ठाउँमा पुग्छ, देख्ने बित्तिकै के भन्छ, ए आयो बाउले एकदमै माया गरेको छोरो, राम्रो राम्रो लबेदा लगाइदिने, हामीलाई चाहिँ मतलब नगर्ने, यो आफूलाई स्वप्नदर्शी भनेर हामी सबैले मान्नुपर्ने भन्थ्यो, खुब सपना कुरा गर्थ्यो। अब यसलाई यहीँ के गरौँ, सिद्ध्याइदिइहालौँ, यहीँ मारिदिउँ, अनि उसको लगरामा अलिकति, कपडामा अलिकति रगत लतपत्ता लिएर जाउँ, अनि बाउलाई गएर भनिदिउँ, सायद भेडा बाघले भालुले कसैले जङ्गली जनावरले खाएर यस्तो अवस्थामा भेट्यो, सायद सिद्धि होला, हामीले त लास पनि भेटेनौँ, यी कपडा चाहिँ भेटेर चिनेर ल्याएका छौँ। हेर्नुहोस् त, त्यो दुष्टता कहाँबाट बढेर गयो? केही गरेको थियो योसेफले गल्ती? केही गरे होइन। बाउको माया पायो, अब भाइको माया पाउनुहोस्, बाउको माया पाउनुहोस् गल्ती होला होइन, मलाई धेरै माया गर्नुहोस् भनेर भने होइन, अब बाउले माया गरेर त गर्यो, के गर्ने अब? त्यति गरेको कारणले गर्दा के भयो, उसले दाजुभाइबाट शत्रुता मोल्नु पर्यो। अनि त्यसपछि रुबेनको हृदयमा परमेश्वर बोल्नु भयो, होइन त्यो भने हाम्रै भाइ हो, नमारौँ, अहिले मार्ने काम चाहिँ नगरौँ, रगतको दोष लाउने काम चाहिँ नगरौँ, के गर्ने बरु एक खाल्टोमा राख्यो, नपुऱ्याउँ खाल्टोमा राख्यो, बिस्तारै आफै मर्ला। उसले विषय फर्काएर दाजुभाइको रिस मरेपछि बाउका फर्काएर लान्छु भन्ने हेतुले त्यो भन्यो, सहमत भयो, खाल्टोमा राख्दै त्यो एकछिनपछि के भयो, मिश्र देशको व्यापारी आयो। अनि त्यसपछि ओहो बरु यो खाल्टोमा राख्नु भन्दाले के गरौँ, व्यापारी खाल्टो बेचेर पठाइदिउँ, अलिकति भए पैसा आउँछ, अनि कम्तीमा मर्दैन। अनि यसलाई यहुदाले के भन्यो, त्यो व्यापारी खाल्टो बेचेर पठाइदियो। अनि उनीहरू सहमत भए, अनि 20 टुक्रा चाँदीको सिक्कामा भाइलाई बेचेर पठाए। गयो अब पोतिफरको घरमा नोकर भएर। तर जब तपाईँले 39 अध्यायमा हेर्नुहुन्छ, त्यहाँ बडो त्यहाँ 2 पदमा, उत्पत्ति 39 अध्यायको 2 पदमा 17 वर्षको जवान केटो हेर्नुहोस् है त, के भनेको छ 39 अध्यायको उत्पत्ति हुन्छ, मैले अगाडि पाउनु कसरी पढिदिनुहोस् त।
परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो।
अनि भन्नुहोस् त,
तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे।
4 पद पनि पढिदिनुहोस् त,
3 4
अलिक ठुलो स्वरले 4 पद पनि पढिदिनुहोस्, 3 पद पनि, 3 पद, 3 पद पनि पढिदिनुहोस् त फेरि।
3, 3, 4। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे।
आमेन। हेर्नुहोस् त, दाजुभाइबाट बेचिएर गएको मान्छे, नोकरको रूपमा बेचेर गएको मान्छे, दाजुभाइबाट बहिष्कृत भएको मान्छे, पछि गएर त्यो दाजुभाइले रिपोर्ट दिएको छ, सिद्धियो छैन, अब यहाँ तपाईँको छोरा छैन, हामीले त यो मात्रै भेट्यो भनेर है। यो के अरे याकुबले कति दिनसम्म शोक गरेर बसेको छ, कोही पनि मान्छेले सम्झाउन जाँदाखेरि सान्त्वना दिन सकेको छैन। त्यो अवस्थामा पुगेको मान्छेलाई हेर्नुहोस् त, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। किनकि योसेफ एउटा परमेश्वरको डरमा हिँड्ने मान्छे थियो। उसले आफ्नो तर्फबाट उसले परमेश्वरको विरुद्धमा कुनै गल्ती गरेको थिएन, दाजुभाइको विरुद्धमा उसले कुनै पाप गरेको थिएन। अब सपना देख्यो, देखेको कुरा बतायो, के गल्ती उसको? बाउले माया गर्यो, बाउले माया गर्यो, मलाई धेरै माया गर्नुहोस् भन्यो भने उसको के गल्ती? त्यति कुरा सपना देखेको सपना भनिदिँदा बाउको माया पाउँदा आज अरू दाजुभाइबाट बहिष्कृत हुनु पर्यो, अनि आज विदेशमा नोकरको रूपमा बेचिनु पर्यो। तर त्यो परिस्थितिमा पुग्दा पनि उसले परमेश्वरको विरुद्धमा पाप गरेन। त्यहाँ भनेको छ परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। यसैले उनको निगाह योसेफमाथि रह्यो। योसेफले उनको सेवा शुश्रूषा गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सब थोकको जिम्मा तिनलाई दिए। हेर्नुहोस् त, अब पोतिफर घरमा बिस्तारै नोकरबाट के भयो? अब मालिक भयो, म्यानेजर भयो।
हेर्नुहोस् त, किनकि परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो।
Amen.
अनि तपाईँले 5 पद हेर्नुहोस् त, उनले तिनलाई आफ्नो घरको र आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिश्रीको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष उनको घरबार, अन्न क्षेत्र सबै कुरामाथि थियो। आमेन।
Amen.
प्रिय हो, आज तपाईँको कारणले तपाईँ भएको ठाउँमा आशिष आएको छ।
Amen.
यहाँ भनेको छ योसेफको खातिर भनेको छ। पोतिफरको घरमा, उसको अन्नबालीमा, उसको सबै भेडा पशुमा सबैमा आशिष आउनुको कारण के रहेछ? योसेफ। किनकि योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। योसेफको खातिर अन्नबालीमा, उसको घर परिवारमा सबै कुरामाथि आशिष आयो। योसेफको जीवनमा मात्रै होइन, उसले काम गरेको ठाउँमा आशिष आयो। प्रिय हो, जबकि त्यो आशिषबाट योसेफलाई हुने फाइदा केही पनि होइन। उसले अरूभन्दा सम्मान पायो, नोकरको स्ट्याटस होइन, एउटा म्यानेजरको स्ट्याटस पायो। व्यक्तिगत रूपमा उसले लिने फाइदा केही पनि होइन। तर ऊ जहाँ रह्यो, ऊ भएको ठाउँमा इमान्दार भयो। परमेश्वरले उसको इमान्दारितालाई, उसको पवित्रतालाई कदर गर्नुभयो। योसेफको कारणले गर्दा आज पोतिफरको घरमा आशिष आयो। आज ठुलो कुरा चाहिँ यो हो प्रिय, तपाईँ र म भएको कारणले, तपाईँ र म भएको गाउँमा, तपाईँ र म हुर्केको परिवारमा, तपाईँ र मैले काम गरेको अफिसमा, तपाईँ र म बसेको समाजमा आशिष आएको छ कि छैन? कल्पना गर्नुहोस्। कहिले विचार गर्नु भएको छ मेरो कारणले गर्दा म बसेको टोलमा आशिष आएको छ, मेरो कारणले गर्दा म मेरो अफिसमा आशिष आएको छ। हालेलुया।
Hallelujah.
मेरो व्यापारमा आशिष आएको छ, मेरा छोराछोरीको जीवनमा आशिष आएको छ, मेरो आमा बुवाको जीवनमा आशिष आएको छ। आज हामी त्यो खालको सन्तान हो प्रिय। तपाईँ र म आफ्नो लागि मात्र होइन, हामीहरूको कारणले गर्दा हामीहरूले पाइला टेकेको ठाउँमा आशिष आउँछ। हालेलुया।
Hallelujah.
हिजो हामी शक्ति बाबु स्वर्गलाको कोठामा गएर प्रार्थना गऱ्यौँ, अनि हामी घरबेटी बुवालाई भन्यौँ, त्यहाँ यसरी घरबेटी आमालाई भन्यौँ, आज यहाँ प्रभुका जन आउनु भएको छ, उहाँहरूको कारणले गर्दा तपाईँको घरमा आशिष आउँछ। हालेलुया।
Amen.
यो त प्रार्थना गरेँ, तपाईँहरूमा जुन घरमा पाइला टेक्छौँ त्यो घरमा आशिष आउँछ। हालेलुया।
Amen.
तपाईँहरू म बसेको ठाउँमा आशिष आउँछ, बोलेको ठाउँमा आशिष आउँछ, तपाईँले मैले बोलेको शब्दमा आशिष आउँछ, तपाईँले मैले गरेको प्रार्थनामा आशिष आउँछ, तपाईँहरूमा सुत्ने बेडमा आशिष आउँछ, तपाईँहरू मेरो कुराकानीमा आशिष आउँछ, तपाईँहरू मेरो कार्यक्षेत्रमा आशिष आउँछ। त्यस कारणले गर्दा त प्रभुले हामीलाई दिनुभएको दर्शन के छ? समाजको सबै क्षेत्रमा रूपान्तरित चेला देख्ने। किनकि तपाईँहरूमा रूपान्तरित चेला हो, तपाईँहरूमा प्रभुमा रूपान्तरित भएर जिउने छोरा छैनौ। त्यस कारणले गर्दा तपाईँहरूमा जहाँ हुन्छौँ हामी भएको कार्यक्षेत्रमा तपाईँ मेरो कारणले गर्दा त्यो ठाउँमा आशिष आउँछ। हालेलुया।
Hallelujah.
यो प्रिय जिउने, यो मण्डललाई राखिदिनु भएको प्रभुको दर्शन। तपाईँ र मेरो कारणले गर्दा आज हाम्रो घर, हाम्रो परिवार, हाम्रो छोरा, हाम्रो छोरी, नाति नातिना, तपाईँ बसेको समाज, तपाईँको कार्यक्षेत्र, तपाईँको छिमेकी, तपाईँको आफन्त, तपाईँको साथी, उहाँहरूको जीवनमा आशिष पुग्नुपर्छ। तर दुःखलाग्दो कुरा मैले धेरैचोटि भन्छु, खालि म मेरो परिवार, योबाट बाहिर आउने। If you are real Christian, तपाईँ साँचो क्रिस्चियन हो भने तपाईँ आफ्नो परिवारभन्दा माथि सोच्नुपर्छ, तपाईँ परिवारभन्दा बाहिर आउनुपर्छ। म र मेरो परिवारको लागि भन्दा सबैले सोध्छ, अरू र तपाईँ र ममा के फरक? खालि आफ्नै परिवारलाई मात्रै सोध्ने, आफ्नै मात्रै भविष्य बनाउने हो भने what is the difference between the Christian and non Christian? There is no difference. त्यस कारणले गर्दा प्रिय हो, तपाईँ र म अरूभन्दा फरक जाति हौँ, अरूभन्दा फरक मानिस हौँ। आमेन। हामी आशिषित जाति हौँ। यहाँ भनेको छ योसेफको खातिर पोतिफरको घरमा, पोतिफरको अन्नबालीमा, पोतिफरको परिवारको सदस्यमा आशिष आएको छ। किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। तपाईँको साथमा परमेश्वर हुनुहुन्छ भने तपाईँ जहाँ जानुहुन्छ त्यहाँ आशिष आउँछ। प्रिय, परमेश्वरले तपाईँको कारणले गर्दा, तपाईँको जीवनद्वारा, तपाईँको उपस्थितिले त्यो कार्यक्षेत्रमा, त्यो घरानामा, तपाईँ बसेको ठाउँमा प्रभुले आशिष ल्याउनुहुन्छ। त्यस कारणले गर्दा ठुलो प्रश्न चाहिँ तपाईँ मैले आफूलाई सोध्नुपर्ने प्रश्न चाहिँ, मेरो साथमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? That is the question we need to ask. हामी आफूले आफूलाई सोध्नुपर्छ, मेरो साथमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? मोशाले चाहिँ भन्न सक्नुपर्छ, यदि परमेश्वर तपाईँको उपस्थिति मसित जाँदैन भने यहाँबाट उसो एक कदम अगाडि मलाई नलैजानुहोस्। प्रतिज्ञाको देशमा दुध र मह बग्ने देशमा लान्छु भन्नुभएको छ। तर मोशा के भन्छ, यदि तपाईँको उपस्थिति मसित जाँदैन भने यहाँबाट उसो एक कदम अगाडि मलाई नलैजानुहोस्।
किनकि मोशालाई थाहा थियो परमेश्वर मसित हुनुहुन्न भने प्रतिज्ञाको देशमा गएर पनि हुनेवाला केही पनि छैन। त्यो कन्भिक्सन, त्यो विश्वास आज तपाईँ र ममा चाहियो प्रिय। परमेश्वर तपाईँ र मसित हुनुहुन्छ भने डेफिनेटली तपाईँ र म आशिषित छोराछोरी हुनेछ, तपाईँ र म आशिषित पुस्ता हुनेछ। किनकि तपाईँ र म आशिषको कारण हो। तपाईँको कारणले गर्दा अरू मानिसले भन्नेछन् तपाईँ यहाँ आउनुभएको कारणले गर्दा अहिले हाम्रो समाजमा शान्ति आएको छ, तपाईँ आउनुभएको कारणले गर्दा अफिसमा अहिले आशिष आएको छ, व्यापार बढेर गएको छ। उनीहरूले त्यो टेस्टिमनी भन्न सक्नुपर्छ। यदि त्यो कुरा टेस्टिमनी तपाईँले सुन्दै हुनुहुन्छ भने you are in the right track. तर यदि त्यो कुरा कसैले भनिरहेका छैनन् भने एकचोटि आफूले आफूलाई चिमटेर सोध्नुहोस्, के म साँच्चै राम्रो क्रिस्चियन हो? है, आफूले आफूलाई चिमटेर सोध्नुहोस्, है, आफूले आफूले देख्न कोसिस गर्नुहोस्, who I am, म को हो, म कस्तो छु। तपाईँले तल गएर हेर्नुभयो भने भन्छ, तपाईँले तल गएर अब पोतिफरको श्रीमतीले नराम्रो काम गर्न खोज्छ, मालिक नभएको बेलामा, घरमा कोही नभएको बेलामा, किनकि ऊ एकदमै होइन, ऊ छपतले भन्छ सुन्दर हेर्नमा राम्रा थिए, 17 वर्षको खाइलादो केटा, एकदमै जवानी, एकदमै सुन्दर, एकदमै ह्यान्डसम। अनि त्यसपछि पोतिफरको श्रीमतीलाई आँखा लाउँछ। ऊ पनि त जवान हो, उसलाई पनि त जवानी लाग्थ्यो। यो होइन कि पोतिफरलाई जवानी नलागे, के अरे योसेफलाई जवानी नलागे, तर उसले के भन्छ तल गएर हेर्नुभयो भने 9 पदमा, यस घरमा मभन्दा ठुलो कोही छैन, उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? वाह, हेर्नुहोस् त, जवान केटोले दिएको उत्तर, कोही छैन घरमा। त्यो प्रस्ताव आउँदाखेरि ऊ पनि जवान हो, he can do it. तर के भन्छ, मेरो मालिकले तपाईँ उहाँको श्रीमती भएर मात्रै, नभए यो घरमा मभन्दा ठुलो कोही पनि छैन। त्यो म्यानेजरको पोस्ट दिएर मलाई विश्वास दिएर राख्नु भएको छ, कसरी मैले परमेश्वरको विरुद्धमा घोर यस्तो निन्दा पाप हुने काम गर्नु? आफूले आफूलाई उसले त्यो सम्झेर उसले के भन्छ, ऊ पापबाट भाग्छ। त्यसपछि जबरजस्ती गर्न खोज्छ, उसको लुगा तानेर राख्छ, अनि ऊ चाहिँ त्यो पाप गर्नबाट उम्किएर भाग्छ। त्यसलाई भन्छ रन अवे फ्रम सिन। कहिले पनि म एकदमै धर्मी छु, आत्मिकी छु भनेर घमण्ड गरेर नभन्नुहोस्, त्यस्तो बेला त भाग्ने हो। सबभन्दा राम्रो त के हो? फुलेलाम ठोकेर भाग्ने हो। बरु कातर भन्नुहोस्, नामर्द भन्नुहोस्, ठिक छ, तर भाग्नुहोस्, त्यसले तपाईँलाई विजय ल्याउँछ। यहाँ योसेफ नामर्द भयो होला, काम नलाग्ने भयो होला, तर उसले के सम्झ्यो, यस्तो घोर दुष्टता काम मैले गर्न हुन्न, परमेश्वरको विरुद्धमा मैले काम गर्न हुन्न भन्ने सम्झ्यो, अनि ऊ भाग्यो। भले मालिक आउँदा उसले तपाईँ कपडा देखाउँदा मालिकलाई त्यो विश्वास भयो, अनि के भयो, लगेर झेलखानामा हालिदियो। अनि झेलखानामा पनि के भयो, बिस्तारै त्यहाँको झेलखानाको हाकिमबाट निगाह प्राप्त गर्यो। अनि त्यहाँ भन्छ 20 पदमा, 21 पदमा, तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। आमेन।
Amen. Hallelujah.
यो अध्यायमा त 3 पटक यो वाक्य दोहोऱ्याएको छ, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। 21 पदमा भनेको छ, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो, उहाँले तिनीमाथि टिठ्याउनु भयो अनि तिनलाई झ्यालखानाको हाकिमको निगाह पात्र बनाउनु भयो। हालेलुया। हेर्नुहोस्, परमेश्वरले यसरी काम गर्नुहुन्छ।
Hallelujah.
झ्यालखानाको हाकिमको हृदयलाई परमेश्वरले पगालिदिनु भयो।
Amen.
अनि ऊ के भयो, ऊ त्यहाँ कैदीहरूको नाइके भयो। हुन त कैदी नै हो, तर अरू कैदी जस्तो हत्केडी लाएर बस्नु परेन, ऊ फ्री भएर जिउनु भयो। मेरो श्रीमतीलाई थाहा छ जेलखानाको अवस्था, होइन? नाइके चाहिँ कसरी लिन्छ, होइन? नाइकेले त कस्तो सुविधा हुन्छ उसलाई थाहा छ। आज त्यो निगाह झेलखानाको हाकिमबाट योसेफले पाए। किन? परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो।
Hallelujah.
तल गएर हेर्नुभयो भने 23 पदमा योसेफको जिम्मामा राखेको कुनै कुरामा पनि झेलखानाको हाकिमले केही फिक्री गर्दैन थिए, किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। आमेन।
Amen.
हेर्नुहोस् त, कुनै फिक्री, त्यो प्रकारको ट्रस्ट, भरोसा झेलखानाको हाकिमले कैदीमाथि गरेको छ। उसलाई जिम्मामा राखिदिएको कुरामा चाहिँ ऊ कैदी भए पनि शङ्का गर्नु पर्दैन। हेर्नुहोस् त, कस्तो खालको ट्रस्ट जितेको विदेशी भूमिमा। अनि त्यहाँ भन्छ योसेफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो। आमेन।
Amen.
जब परमेश्वर तपाईँ र मसित हुनुहुन्छ भने अनि तपाईँले मैले गरेका सबै काममा परमेश्वरले उन्नति दिनुहुन्छ, सबै काममा परमेश्वरले सफल दिनुहुन्छ। तर प्रश्न त यो हो, तपाईँ मेरो साथमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? सफलता सबैले पाउन चाहन्छ, उन्नति सबैले गर्न चाहन्छ, तर परमेश्वर तपाईँ र मसित भए मात्रै यो कुरा परमेश्वरले राखिदिनुहुन्छ। तर तपाईँ र मसित परमेश्वर हुनुहुन्न भने प्रिय, त्यो पवित्रतामा नैतिकतामा जिएका छैनौँ भने तपाईँ मेरो जीवनमा यो कुरा प्राप्त हुँदैन। त्यस कारणले गर्दा प्रिय, यो खालको पवित्रता र नैतिकता तपाईँ र मैले आफ्नो जीवनमा विकास गर्नुपर्छ। अनि बिस्तारै बिस्तारै तपाईँ र मेरो जीवनमा परमेश्वरको आशिष देख्छ। समय छैन, नेहेमियाको जीवनमा हेऱ्यो भने तपाईँले देख्नुहुन्छ, नेहेमियाले जुन काम मन्दिरको पर्खालको पुनर्निर्माण गर्ने जिम्मा उसले पाए, जब उसले मन्दिरको पर्खाल पुनर्निर्माण 52 दिनमा सिद्ध्यायो, जब मन्दिरलाई समर्पण गर्यो, एज्रा व्यवस्थाको पण्डितलाई ल्याएर जब सबै इस्राएलको सामान्य व्यवस्था पढ्न लगाइयो, त्यसपछि बिस्तारै तपाईँले गएर हेर्नुभयो भने 13 अध्यायमा गएर तपाईँले देख्नुहुन्छ। 13 अध्यायको एउटा पद मात्रै हेर्न चाहन्छु। 10 पदमा भन्छ, उनीहरूले आफ्नो भाग नपाएपछि, किनकि त्यहाँ लेबीहरूलाई फेरि आफ्नो काममा नियुक्त गरेको थियो। सबैले अब म दशांश ल्याउँछु, पहिलो फल ल्याउँछु, यो ल्याउँछु भनेर सबैले प्रतिज्ञा गराए, सबैले प्रतिज्ञा गरे। अब सबै कुरा ठिकठाक चल्छ भनेर नेहेमिया मक्ख परेको त केही समयपछि आउँदा के थाहा पाए, मान्छेले ल्याउँछु भनेको प्रतिज्ञा फल त ल्याउनै छोडेछ, फेरि पहिलो फल ल्याउँछु भने ल्याउनै छोडेछ, दशांश ल्याउँछु भनेर त ल्याउनै छोडेछ। अनि के भयो, लेबीहरू खान नपाएपछि के भयो, फेरि आफ्नो काममा फर्केर गएछ। जब यो कुरा 10 पदमा नेहेमियाले थाहा पायो, अनि 11 पदमा हेर्नु भने नेहेमियाले बेसरी तिनीहरूलाई हप्काएका छन्। नेहेमियाले फेरि इस्राएललाई हप्काएका छन्, परमेश्वरको हैन भवनको किन तिमीहरूले अवहेलना गरेको, यसले परमेश्वरको अवहेलना भएको छ भनेर अनि उनीहरूलाई हप्काएका छन् नेहेमियाले। अनि फेरि के भनेको छ, तिनीहरूलाई बोलाएर सबैले हैन एकै ठाउँमा भेला गरेर उनीहरूले भनेका छन्, अब हामी हाम्रा दशांश, हाम्रा तेल, हाम्रा दाखमध्ये सबै भण्डारमा ल्याउँछौँ भनेर कमिटमेन्ट गराएका छन्। अनि तपाईँले हेर्नुभयो भने तल गएर 13 पदमा अनि उनीहरू सबैजना फेरि आफ्नो काममा, लेबीहरू फेरि आफ्नो काममा नियुक्ति भएका छन्। तल गएर हेर्नुभयो भने 19 पदमा उनीहरूले विश्राम दिन पालन गरेर छोडे। व्यापारीहरूले के गर्न थाले, विश्राम दिनको दिन ल्याएर त अब व्यापार हुन्छ भनेर अनि उनीहरूले मन्दिरमा ल्याएर व्यापार गर्न थाले। जब विश्राम दिनको अवहेलना गरेको नेहेमियाले देखे, त्यसपछि उनीहरूलाई मजाले व्यापारीहरूलाई गाली गरेको छ नेहेमियाले, कसरी तिमीहरूले यस्तो घोर निन्दा ल्याउने काम, कसरी यसरी मन्दिरलाई अपवित्र तुल्याउने काम तिमीहरूले गर्न सक्यौ भनेर एकदमै स्ट्रिक्टली विश्राम दिन पवित्रता पालन गर्नको निम्ति सबै व्यापारीहरूलाई हप्काएका छन् है। अनि त्यसपछि सबैलाई एकदमै स्ट्रिक्टली सबात दिन पालन गर्नको निम्ति लगाएका छन्। अनि 22 पद हेर्नुभयो भने सबात दिन पवित्र राख्नु भने उनीहरूले कडा आज्ञा दिएका छन्। 23 पदमा यहुदाका मानिसहरूले त्यसपछि अनि के गरेका छन् होइन, अब अम्मोनीहरूसँग मोआबीहरू स्त्रीहरूलाई उनीहरूले बिहा गरेका थिए। अनि 25 पदमा भन्छ यसरी विदेशी स्त्रीसँग बिहा नगर्नु भन्दा भन्दा किन गर्यो भनेर फेरि 25 पदमा हप्काएका छन्। अनि त्यति मात्रै जगल ल्यायो भनेको छ, तिनीहरू समातेर ल्याएर लाउलाई के थियो क्या जगल ल्यायो भनेको छ। विदेशी स्त्री त बिहा नगर्ने भने तँलाई गर्ने भन्ने जगल ल्यायो है। 25 पदमा हप्काएर मात्रै जगल ल्यायो। अनि के भनेको छ, अनि त्यसपछि उनीहरूले के भनेको छ, अब गर्दैनौँ गर्दैनौँ, हामी पर स्त्री अरू विदेशी स्त्रीसँग बिहा गर्दैनौँ भनेर उनीहरूले कमिटमेन्ट गरेका छन्। किनभने उदाहरण दिएको छ 26 पदमा, कसरी त्यस्तो बुद्धिमानी राजा सोलोमन पनि विदेशी स्त्रीसँग बिहा गरेका कारणले गर्दा बिस्तारै बिस्तारै आफ्नो परमेश्वरबाट बहकिएर विदेशी देवदेवताको पछि लागे भनेर सोलोमन राजाको उदाहरण दिएका छन्। तपाईँले पहिलो राजा 11 अध्याय 1 देखि 8 हेर्नुभयो त्यो कुरा पाउनुहुन्छ। सोलोमन जस्तो बुद्धिमानी राजा परमेश्वरले दिनुभएको व्यवस्थालाई उल्लङ्घन गरेको कारणले गर्दा, त्यो पवित्रतालाई कायम नगरेको कारणले गर्दा, त्यो विदेशी स्त्रीहरूसँग विवाह गरेको कारणले गर्दा, धेरै स्त्रीहरूसँग व्यभिचार गरेको कारणले गर्दा बिस्तारै के भयो, उसको मन बदलिएर श्रीमतीले मानिआएको देवी देवतालाई उसले पनि आराधना गर्न थालेका छन्, पूजा गर्न थालेका छन्। हेर्नुहोस् त, त्यति बेलाको ऊ जस्तो विद्वान राजा कोही पनि थिएन। उसका कुरा सुन्ने र सुन्ने मान्छेहरू छक्क पर्ने, यस्तो बुद्धि कहाँबाट आयो भन्थे। यस्तो बुद्धिमानी राजा पनि बिग्रिँदो रहेछ। केले बिग्रियो? विदेशी स्त्रीसँग बिहा गरेको कारणले गर्दा। जुन कुरा परमेश्वरले नगर्नु भनेको थियो त्यही कुरा गरेको कारणले गर्दा सोलोमन जस्तो राजा पनि के भयो?
परमेश्वरबाट तहकिएर बहकिएर परमेश्वरबाट तर्केर गए। यसो तपाईँले हेर्नुभयो भने दानियलको जीवन देख्नुहुन्छ। जब त्यहाँको राजाले त्यहाँको भाषा साहित्य सिकाउनको निम्ति एकदमै ज्ञानी पुरुष छान्नु भनेर उर्दी गर्दै गर्दा अनि चारजनालाई भेटाएर ल्याउँछ, दानियल, शद्रक, मेशक, अबेदनगोलाई। त्यसपछि उनीहरूले भन्छ, तपाईँले 6 पदमा गएर हेर्नुभयो भने के भन्छ होइन, उनीहरू 5 पदमा हेर्नुभयो भने चाहिँ राजकीय खाना है उनीहरूले 3 वर्षमा खानु पर्थ्यो है। त्यसपछि 8 पदमा हेर्नुभयो भने भन्छ त्यो खालको राजकीय भोजन र दागमध्ये खाएर अशुद्ध नपार्ने निर्णय गरे भन्छ। नखानु भनेको थिएन, तर उनीहरूले के भने यो खालको आफूलाई अब यो 3 वर्ष राजकीय खाना खाएर आफूलाई बिगार्ने काम नगरौँ। त्यो अरूले भनेको होइन, उनीहरूले भित्रबाट आफूले गरेको निर्णय। यो खालको राजकीय भोजन खाएर आफूलाई विलासितामा लगेर हामीले आफूलाई आफूलाई बिगार्ने काम नगरौँ। किनभने उनीहरू चाहिँ साहित्य सिक्नलाई, त्यो असल ज्ञानका कुराहरू सिक्नलाई 3 वर्ष एउटा कठोर ट्रेनिङमा चाहिँ राजाले नियुक्त गरेको। त्यसपछि राजाका जानुपर्दा पास भए बल्ल उनीहरू त्यो काममा नियुक्त हुने हो। अब अहिले विलासिता गर्न थाल्यो भने त के भइन्छ, त्यो पास भइँदैन। अनि उनीहरूले भन्छ आफूलाई त्यो खालको राजकीय भोजन र त्यो खालको एउटा दागमध्ये खाएर अशुद्धतामा जिएर आफूलाई अशुद्ध नपार्ने उनीहरूले निर्णय गरे। अनि 9 पदले भन्छ परमप्रभुले के गर्नुभयो त, त्यो राजाको विशेष पात्र प्रमुख अधिकृतमाथि के गरिदिनु भयो, उनीहरूले राखेको प्रस्ताव, हामी यो खान्नौँ सागपात मात्र खान्छौँ भनेको प्रस्तावलाई के गरिदिनु भयो, सहानुभूति देखाइदिनु भयो भनेको छ। ऊ मन्जुर भएको छ। अनि नभन्दै 10 दिनसम्म टेस्ट गर्छ, 10 दिनसम्म सागपात मात्रै खाँदा अरू माछा मासु राजकीय भोजन खाने भन्दा उनीहरूको अनुहार के हुन्छ, एकदमै तेज हुन्छ, एकदमै चम्किलो हुन्छ। नभन्दै उनीहरूले त्यसरी कठोर सङ्घर्षमा गरेर उनीहरूले के गर्छ, आफूले त्यसरी ट्रेनिङमा लिएर जान्छ। अनि तपाईँले हेर्नुभयो भने 14 पदमा है, जब त्यो सबै कुरो जाँच गर्छ, अनि 17 पदमा सबै किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ परमेश्वरले के गर्नुभयो, उनीहरूलाई दिनुभयो। अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए, किनभने उसले आफूलाई अशुद्ध नपार्ने निर्णय गरेका थिए। अनि तल गएर हेर्नुभयो भने 20 पदमा त्यति बेलाको तन्त्र मन्त्र गरेर जादुगरी गर्नेहरू भन्दा 10 गुणा बढी असल राजाले कसलाई भेटाए, शद्रक, मेशक, अबेदनगो र दानियललाई भेटाए। आमेन।
Amen.
केले गर्दा? आफूलाई आफ्नो जीवनलाई अशुद्ध नपार्ने निर्णय गरेको कारणले गर्दा, त्यो खालको नैतिक आचरणमा जिउने कमिटमेन्ट गरेको कारणले गर्दा, त्यो खालको होलिनेस पवित्रतामा जिउने कमिटमेन्ट गरेको कारणले गर्दा त्यतिखेरका विद्वान मानिएका जादुगरी तन्त्रमन्त्र गर्ने साहित्यकारहरूभन्दा 10 गुणा, हेर्नु त 10 टाइम्स एक्सेलेन्स राजाको अगाडि को भेटाइए? शद्रक, मेशक, अबेदनगो र दानियल भेटाइए। तपाईँले 2 अध्यायको 48-49 गएर हेर्नुभयो भने अनि राजाले के गरेको छ, दानियललाई सबैभन्दा उच्च पदमा राखिएको छ। अनि दानियलको सिफारिसमा शद्रक, मेशक र अबेदनगोलाई के बनाएको छ, त्यहाँको प्रदेशको हाकिम तुल्याएको छ।
Amen.
परमेश्वरले चारैजनालाई उठाउनु भएको छ। दानियल शक्तिशाली प्रधानमन्त्री जस्तो पदमा पुगेको छ। के को कारणले गर्दा? उसले आफूले आफूलाई अपवित्र नपार्ने, अशुद्ध नपार्ने निर्णय गरेको कारणले गर्दा। यी सबै कुराबाट तपाईँ र मैले सिक्नुपर्ने पाठ के हो? आज तपाईँ र म त्यो नम्रतामा, त्यो पवित्रतामा जिउँछौँ कि जिउँदैनौँ? याकुब 4:6 र 10 भन्छ, परमेश्वरले के गर्नुहुन्छ? नम्रहरूलाई अनुग्रह दिनुहुन्छ, तर घमण्डीहरूलाई उहाँले के गर्नुहुन्छ? फालिदिनुहुन्छ। उहाँले he gives grace to the humble. उहाँले नम्रहरूलाई के गर्नुहुन्छ? अनुग्रह दिनुहुन्छ। त्यस कारणले गर्दा प्रिय 10 पदले भन्छ, आफूले आफूलाई परमेश्वर अगाडि नम्र तुल्याऊ, उहाँले तिमीलाई आफ्नो समयमा उठाउनुहुनेछ।
Amen.
Humble yourselves before the Lord. In his due time, I will lift you up. उहाँको आफ्नो समयमा परमेश्वरले तिमीलाई उठाउनुहुनेछ।
Amen.
त्यस कारणले गर्दा पहिला तपाईँ मैले आफ्नो जीवनमा नम्रताको विकास गरौँ, त्यो खालको सिम्प्लिसिटीको विकास गरौँ, त्यो खालको सदाचारको विकास गरौँ, सिम्पल लिभिङको विकास गरौँ। अहिलेको दुनियाँ एकदमै मेटेरियलिस्टिक छ, होइन? तपाईँले गाडी किन्नुभयो भने अर्को महँगो गाडी आउँछ, त्यो गाडी किन्नुहोस् त्योभन्दा अर्को महँगो गाडी आउँछ। सधैँ ब्रान्डको पछि हिँड्नुभयो भने कहिले पुग्दैन। त्यसले गर्दाखेरि एउटा आदर्शमा जिउनुहोस्। यो भनेको पैसा चाहिँदैन भन्ने आदर्श कुरा गरेको। तपाईँहरूमा संसारमा छौँ, जिउनलाई चाहिन्छ, तर संसारकै थोकको पछि नकुद्नुहोस्।
सिम्प्लिसिटीमा, त्यो प्रकारको नम्रतामा आफूलाई आफूलाई लानुहोस्। त्यसले तपाईँ र मलाई परीक्षामा पार्दैन। फिलिपी 2:9-11 हेर्नुभयो भने जब प्रभु येशू ख्रीष्ट कलवरीसम्मै आफूलाई आज्ञाकारी भएर लानुभयो, अनि परमेश्वर पिताले के गर्नुभयो? सबै नाउँभन्दा येशू नाउँलाई उच्च पार्नुभयो। हालेलुया।
Hallelujah.
उहाँको नाउँमा सबै कुरा टेक्नुपर्छ अनि सबै जिब्रोले उहाँलाई नै प्रभु भनेर स्वीकार गर्नुपर्छ। आमेन।
Amen.
त्यो कहिले प्राप्त गर्नुभयो? जब उहाँले आफूलाई कलवरी क्रुसमा कमारो समान होच्याएर आफूलाई लानुभयो, अनि मात्रै परमेश्वर पिताले पुत्र येशूलाई के गर्नुभयो? सबै नाउँभन्दा उच्च नाउँ प्रदान गर्नुभयो। अनि आफ्नो दाहिने बाहुलीमा पुत्र प्रभु येशू ख्रीष्टलाई राख्नुभयो, त्यो महिमा प्रदान गर्नुभयो। त्यस कारणले गर्दा प्रिय हो, अन्तसम्मै आफूलाई नम्रतामा डोर्याएर लैजानुहोस्। प्रिय मण्डलीहरू, नम्रतामा जिउनलाई अभ्यास गरौँ। नम्र व्यक्तिलाई परमेश्वरले उठाउनुहुन्छ। होइन, अहिले हाम्रो डिकन रमेश देखि होइन, युएमएनको ठुलो हाकिम भइसक्नु भयो, हेर्दाखेरि बोल्दा पनि धेरै बोल्नुहुन्न, तर युएमएनको ठुलो अफिसको आज त्यो लेभलमा पुर्याउनु भयो। केले गर्दा? नम्रता सिक्नुभयो, प्रभुको वचनमा आज्ञाकारी सिक्नुभयो, प्रभुले उठाउनु भयो। हालेलुया। त्यस कारणले गर्दा प्रिय, हतार नगर्नुहोस्, धेरै छिटो नकुद्नुहोस्, धीरज गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, परिश्रमी हुनुहोस्, नम्र हुनुहोस्, इमान्दार हुनुहोस्। प्रभुले तपाईँलाई उचाल्नुहुन्छ। प्रभुले तपाईँलाई आफ्नो समयमा उचाल्नुहुन्छ। त्यस कारणले गर्दा भजन सङ्ग्रह 119:9 र 11 के भन्छ? जवान मानिसहरूले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ? उहाँको वचनमा ध्यान दिएर नै हो। आमेन।
Amen.
पवित्रतालाई, परमेश्वरको पवित्रतालाई मेन्टेन गर्नुहोस्। अनि पवित्रता कहाँबाट आउँछ? परमेश्वरको वचनमा ध्यान दिएर हो। मैले मेरो हृदयमा पाप नगरौँ भनेर उहाँको वचनलाई, उहाँको आज्ञालाई मैले मेरो हृदयमा लुकाएर राखेको छु। हालेलुया। तपाईँहरू मलाई पाप गर्न नदिने कुरा चाहिँ परमेश्वरको वचन हो। त्यस कारणले गर्दा जवान भाइ बहिनीहरूलाई बारम्बार मैले भन्छु, प्रभुको वचन कण्ठ गर्नुहोस्, प्रभुको वचन मनन गर्नुहोस्। जवानहरू कहिले भन्दैन, खालि साना नानीहरू मात्रै भन्न आउँछन्। अलिअलि हाम्रो नानीहरूको टिचर भएर होला, आमन्दा र सोफियाले चाहिँ भन्दैछ, It's for you, not just for this one children. यहाँ भन्न नआए पनि मेमोरी गर्नु भएको छ, ठिकै छ। तर तपाईँ र मलाई पापबाट जोगाउने चाहिँ कसले रहेछ?
परमेश्वरको वचनले।
प्रभुको वचन। एक्लै थाइल्यान्ड गएको बेलामा त्यो बेविचार तपाईँलाई पनि आउँदैन, केले जोगाउने? त्यो टेम्पटेसनबाट केले जोगाउने? प्रभुको वचनले। आमेन। प्रभुको वचनले। किन म धेरैचोटि थाइल्यान्ड गएको छु, मलाई थाहा छ, तर म गर्वको साथ भन्न सक्छु, यी सबै परीक्षाबाट प्रभुले बचाउनु भएको छ। हालेलुया।
हालेलुया।
किनकि प्रभुको वचनमा रहेन भने टेम्पटेसन is there. त्यसले गर्दा तपाईँ र म प्रभुको भयमा जिउनु पर्यो। प्रभुको भयमा, त्यो भय कहाँबाट आउँछ? परमेश्वरको वचनले। त्यस कारणले गर्दा मैले पाप नगरौँ भनेर, प्रभुको विरुद्धमा नजाउँ भनेर मैले मेरो हृदयमा परमेश्वरको वचनलाई लुकाएर राखेको छु।
आमेन।
परमेश्वरको वचनलाई मैले प्रेम गरेको छु। मेरो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो, 105 भन्छ। त्यस कारणले गर्दा प्रिय हो, प्रभुको वचनलाई आफ्नो हृदयमा राखेर प्रभुको भयमा जिउनुहोस्। अन्तिममा हितोपदेश 1:7, परमेश्वरको भय नै बुद्धिको, ज्ञानको सुरुवात हो।
ज्ञानको सुरुवात हो।
रियल ट्रान्सलेसन अझ बुद्धि हो। The fear of the Lord is beginning of wisdom. परमेश्वरको भय नै बुद्धिको सुरुवात हो। त्यस कारणले गर्दा परमेश्वरको भयमा जिउ प्रिय। Just live a God fearing life, God will honor you. परमेश्वरले तपाईँलाई इज्जत दिनुहुन्छ। परमेश्वरलाई पहिला इज्जत दिनुहोस्, परमेश्वरको भयमा जिउनुहोस्, परमेश्वरको पवित्रतामा जिउनुहोस्। अहिलेको समयमा तपाईँले पास्टरलाई, तपाईँको आफ्नो आमा बुवालाई, अगुवालाई सजिलै झुक्याउन सक्नुहुन्छ, तर तपाईँले परमेश्वरलाई झुक्याउन सक्नुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरको विरुद्धमा नजानुहोस्। टेम्पटेसन आउँछ, परीक्षामा भाग्नुहोस्, परीक्षाबाट बच्नुहोस्, परीक्षामा भाग्नुहोस्, अनि परमेश्वरले तपाईँलाई विजयी दिनुहुन्छ।
आमेन।
परमेश्वरले तपाईँलाई विजयी बनाउनुहुन्छ।
हालेलुया।
आजको वचनमा यही सिकेको छ, पवित्रता र नम्रताले तपाईँ र मलाई विजयी लिएर आउँछ। पवित्रता र नम्रताले तपाईँ र मेरो जीवनमा विजयी लिएर आउँछ। अनि त्यो विजयी चाहिँ तपाईँ मेरो जीवनमा मात्र होइन, परिवारमा मात्र होइन, हामी भएको ठाउँमा, हाम्रो कार्यक्षेत्रमा, हामी बसेको गाउँमा, हाम्रो समाजमा, हाम्रो देशमा परमेश्वरले आशिष ल्याउनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।
हाम्रा जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँको जीवित वचनको लागि धन्यवाद चढाउँछौँ। हे परमेश्वर, तपाईँ प्रभुको वचन जीवित छ, यो दुईजना तरबार हो। यो वचन मान्ने म आफैलाई पनि सुन्ने तपाईँका छोराछोरी एक एकलाई पनि तपाईँको वचनले काट्छ, जीवन छ प्रभु।